Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ समिम मिया अन्सारीसँग। उहाँ चाहिँ नि राष्ट्रिय मुस्लिम आयोगको अध्यक्ष भएर पनि काम गरिसकेको व्यक्ति, खेलकुद क्षेत्रमा पनि उत्तिकै परिचित व्यक्ति हुनुहुन्छ। त्यसपछि अस्तिको निर्वाचनमा राष्ट्र निर्माण दल भनेर एउटा पार्टी गठन गर्नुभयो र त्यसको अध्यक्ष पनि हुनुभयो। बाह्रमा उहाँ चुनाव पनि लड्नुभएको थियो। फरक कुरा हो कि उहाँले जित्न सक्नु भएन। अहिले परिस्थिति बेग्लै प्रकारको बनेको छ। यत्रो ठुलो दल रासोपा, त्यसको सरकार चलिरहेको थियो, तर यो सुनसरीको घटनाले वातावरण चाहिँ नि बिथोलिएको छ। हिन्दू मुस्लिम भाइ भाइको झगडा यो जुन ठाउँबाट फैलिरहेको छ, त्यहाँबाट फैलिएर वीरगञ्जसम्म पुगिरहेको यो दृश्यलाई कसरी संयोजन गर्ने त? यसमा सरकारको भूमिका कस्तो, व्यक्ति व्यक्तिका भूमिकाहरू कस्ता, यहाँनिर यो व्यक्ति व्यक्तिको झगडा कसरी समुदायमा पुगिरहेको छ, जातमा धर्ममा कसरी प्रवेश गरिरहेको छ, यसको पछाडिको कारण चाहिँ के हो त? आज हामी यसमा अलिकति बढी विस्तारपूर्वक चर्चा गर्नेछौँ र यसमा कसका भूमिका के के हुन सक्दछन्, हामी कहाँ विषाक्त ग्यास चाहिँ कसरी फैलिन थाल्यो। हामी कहाँ त एउटा धार्मिक सहिष्णुता थियो, जातीय सहिष्णुता पनि थियो, तराई मधेस पहाड हिमाल सबै मिलेर बसेको, त यो बिग्रिन थालेको चाहिँ कसरी हो त, यसको कारण के हो भनेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। समीमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
समीमजी, यो आजको मुद्दामा आउँ। आजको मुद्दामा आउँदाखेरि चाहिँ देश पुरै तात्तिरहेको छ र आज देश पुरै चाहिँ चर्चामा भन्नुहोस् अथवा त्यो एउटा घटनाले बडा ठुलो विवाद र त्यसले ठुलो झमेला पनि ल्याइरहेको छ यो सुनसरीको घटनाले। त्यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
अत्यन्तै यो दुःखद घटना हो। मैले सुरुमै स्टेटमेन्ट पनि दिइसकेको छु। यो जुन घटना घट्यो, यो घटनाले कसैलाई पनि मलाई लाग्दैन कि कोही खुसी छ। सिङ्गो नेपाल र सिङ्गो नेपाली चाहिँ मर्माहित छन् यो घटनाले। र यो घटना यति ठुलो घटना घट्ला भनेर चाहिँ कल्पना पनि गर्न सक्ने अवस्था थिएन। एउटा सामान्य विवादले यस्तो रूप लिन्छ भन्ने कुरामा। र म आयोगमा रहँदा पनि योभन्दा पहिला पनि पछि पनि मैले चाहिँ प्रशासनलाई मैले चाहिँ केही काहीँ त्यस्तो इन्फर्मेसन आउँदाखेरि तुरन्त मैले चाहिँ पास गर्थेँ। मैले भन्थेँ यसलाई चाहिँ सिरियस लिनु पऱ्यो। तर हाम्रो अलिकति प्रशासनमा चुक कहाँबाट आउँछ भने सिरियस घटना घटिसकेपछि मात्रै हामी चाहिँ अलिकति सिरियसतिर लाग्छौँ। सुरुमा हाम्रो इन्फर्मेसन चाहिँ त्यो इन्फर्मेसन पाए तापनि हामी चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ हुन्छ नि हेलचेक्राइ गर्ने, जुन एउटा चाहिँ सामान्य रूपमा लिने होइन, त्यस कारणले पनि यो ठुलो घटना घट्यो।
सामान्य रूपमा तपाईँले यसलाई हेर्दाखेरि यो सुनसरीको यो चाहिँ नि यो किसानगञ्जको घटनालाई हेर्दाखेरि चाहिँ यहाँ चुक भएको कहाँनिर हो?
चुक के भयो भने जुन बेला चाहिँ अब बोलबमको यात्रामा गइरहेका हाम्रा चाहिँ साथीहरू हुनुहुन्थ्यो होइन, त्यहाँ जुन एउटा चाहिँ डिजेको साउन्डले विवाद भयो भन्ने कुरा आयो भनेपछि त्यसलाई सामान्य रूपमा समाधान गर्न सकिन्थ्यो, तर त्यहाँ समाधान भएन। समाधान नहुनु त्यसलाई चाहिँ दुई पक्ष भनौँ न, व्यक्ति व्यक्ति हो नि त, तर व्यक्ति व्यक्तिको विवादले गर्दाखेरि अब त्यहाँ गोलीको चल्ने माहौल सिर्जना भयो। गोली चलिसकेपछि फेरि तपाईँको के भने तपाईँको हिन्दू मुस्लिमको कुरा आयो होइन। र मैले हरेक समयमा भन्छु कुनै घटना घट्छ भने त्यो घटना घटाउने व्यक्ति हुन्छन्, समुदाय भनेर चाहिँ त्यसलाई चाहिँ अङ्कित गर्नु हुँदैन। तर यहाँ अहिले पछिल्लो समयमा के देखिरहेछ भने कुनै घुसपेटियाले घटना घटाउने र त्यसलाई चाहिँ सामुदायिक रङ दिने, धार्मिक रङ दिने होइन, यो सबभन्दा चाहिँ विडम्बना हो नि। हाम्रो देशको सुन्दरता भनेको बहुजाति बहुभाषिक बहुधार्मिक देश हो, विश्वभरि नै व्यक्तिको हुन्छ, तर जोडिन्छ समुदायलाई हो।
भनेको विवाद व्यक्तिको हुन्छ, लगेर जोडिन्छ कहाँ त? समुदायमा लगेर जोडिन्छ।
यो सबभन्दा चाहिँ घातक र दुर्भाग्य कुरा हो।
यो यस्तो विषालु काम कसले र किन गरिरहेको छ?
केही तत्त्वहरू छन् जुन तत्त्वहरू अब मिलेर बसिरहेको समाजलाई हेर्न नसक्नु, बिथोल्ने होइन, आपसी भाइचारालाई खलल पुर्याउने प्रयास गर्ने, जुन हाम्रो चाहिँ विगत लामो समयदेखि धार्मिक सहिष्णुता छ त्यसलाई चाहिँ खलबलाउने प्रयास गर्ने होइन, जुन हामी चाहिँ अत्यन्तै हरेक जस्तो अब तपाईँको पर्वमा म खुसी व्यक्त गर्ने, मेरो पर्वमा तपाईँ खुसी व्यक्त गर्ने, यो हाम्रो भाइचारा सबभन्दा सुन्दरता छ नि त।
जस्तै बिथोल्ने छ,
तर यसलाई चाहिँ कसरी हुन्छ बिथोल्ने भन्ने केही तत्त्व चाहिँ लागि परेका छन् केही वर्षदेखि।
फाइदा कसलाई छ यसबाट? त्यस्तो बिथोलेर
फाइदा यसमा यस्तो छ, फाइदा के छ भने देशलाई एकातिर अब धार्मिक द्वन्द्व गराउने एउटा प्रयास पनि हो यो। यसलाई चाहिँ हामीले एकदमै गम्भीर भएर चाहिँ प्रशासनले मात्रै होइन, हरेक नागरिकले पनि सोच्नुपर्ने विषय हो यो। मैले आयोगमा म रहँदाखेरि वा तपाईँको योभन्दा पहिला पनि विगत 20-25 वर्षदेखि म आफ्नो के अरे मुस्लिम समुदाय मात्रै होइन, उत्पीडनमा परेका समुदायको हक र अधिकारको लागि म आवाज उठाउँदै आएको व्यक्ति हो। म हरेक समयमा के हुन्छु भने जो समुदाय उत्पीडनमा परेछ, जो समुदाय अधिकारबाट वञ्चित छन्, जो समुदाय शिक्षाबाट वञ्चित छन्, तिनलाई मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा म सधैँ यसैमा फोकस हुन्छु म। तर मैले कहिले पनि मुस्लिमको मात्रै कुरा गर्दैन, कुनै म एकल जाति एकल भूगोलको कुरा गर्दैन, समग्र नेपाल र नेपालीको कुरा गर्छु।
यसमा
त्यस कारणले अहिलेको अवस्था के छ भने जो जहाँ छ पहिला देश बचाउनु पर्यो, देशवासीलाई बचाउनु पर्यो।
आज त कस्तो देखियो, आजको स्थिति कस्तो देखियो भने हिन्दू समाजले मुस्लिम समाजलाई चाहिँ यिनीहरू त जिहादी रहेछन् भनेर हेर्न थालेको देखियो। मुस्लिम समुदायले हिन्दू समाजलाई चाहिँ नि फेरि त्यसै गरी हेरेको देखियो। यो त वैरभावको चाहिँ नि स्थिति देखा पर्यो
अब यसमा मैले भने केही चाहिँ त्यो घृणा कसरी चाहिँ फैलाउने त्यो प्रयासरत केही छन्।
फैलाउने,
एउटा गृह नै छ,
जसको काम
एउटा गृह नै छ। मैले जति राम्रो काम गरे पनि होइन, तर के छ भने त्यो ल्याएर चाहिँ मलाई फेरि त्यसमा चाहिँ गाली गर्ने, त्यसमा जोड्ने होइन, सामाजिक सञ्जालदेखि लिएर कि चाहिँ यसले चाहिँ मतलब अब यो गर्न लागेको थियो, यो भनेपछि त्यो मान्छेको एउटा चाहिँ नेचर हुँदो रहेछ कि। र उसको चाहिँ कस्तो भने त्यो नेचर मात्रै होइन कि उसको मेन प्लानिङ नै त्यही छ कि कसरी चाहिँ डिभाइड गर्ने, कसरी चाहिँ मिलेर बसेको समाजलाई बिथोल्ने, त्यो एउटा चाहिँ त्यो छ तत्त्व छ।
मतलब एउटा तपाईँले भित्र अध्ययन गर्दाखेरि चाहिँ एउटा कसैलाई धार्मिक दङ्गा चाहिएको छ नेपालमा।
एक्ज्याक्टली यही हो। कतिपय तपाईँ जिल्लामा हेर्नुहुन्छ भने जस्तो घटना सर्लाहीमा घटेको हुन्छ, तर त्यो घटना घटाउने मान्छे सर्लाहीको हुँदैन, कि त महोत्तरीको हुन्छ, कि त रौतहटको हुन्छ, कि पर्साको हुन्छ, कि बाराको हुन्छ, त्यहाँ गएर घटना घटाउने, बुझ्नु भएन। कुनै धार्मिक चाहिँ तपाईँको अब के अरे यात्रा हुन्छ, त्यो यात्रामा घुसपेट गर्ने र त्यसलाई फेरि हिन्दूको यात्रा छ भने मुस्लिमले ढुङ्गा मोरा गऱ्यो भनिदिने, मुस्लिमको यात्रा छ भने हिन्दूले ढुङ्गा मोरा गऱ्यो भनिदिने। तर यसले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ स्थिति एकछिनको लागि त मान्छेले सोच्न बाध्य हुन्छ।
यस्तो धार्मिक दङ्गा त तपाईँ हामी पाकिस्तानमा सुन्थ्यौँ, भारतमा सुन्थ्यौँ, बर्मामा सुन्थ्यौँ, अन्यत्र सुन्थ्यौँ नि त।
हजुर हजुर,
हामी कहाँ त त्यस्तो खास सुनिएको थिएन नि।
यहाँ सुनेको पनि थिइनँ र यहाँको कुनै पनि समुदायमा एक अर्काप्रति चाहिँ तपाईँको बायस पनि छैन। सबभन्दा मैले भनिहालेँ नि, विश्वले यो एउटा चाहिँ सुन्दरतालाई मनन गर्छ, चिन्छ कि नेपाल एउटा चाहिँ बहुभाषिक बहुधार्मिक देश हो, होइन। यो देशमा सबै जात जाति मिलेर बसिरहेको साझा फुलबारी देश, यथार्थ हो नि यो कुरा त। यतिको जात जाति त कुनै पनि देशमा छैन नि।
त्यही त।
तर हो केही चाहिँ तत्त्वलाई यो चाहिँ मतलब राम्रो लागिरहेको छैन। कसरी चाहिँ तपाईँको हामीमा एक अर्कालाई भिडन्त गराउने, एक अर्कालाई घृणा चाहिँ फैलाउने प्रयास गर्ने। र यसमा चाहिँ कहिलेकाहीँ मैले बारम्बार भन्छु, प्रशासन चाहिँ चुकेको अवस्था चाहिँ देखिन्छ।
प्रशासन तपाईँले भन्दाखेरि चाहिँ अस्ति मैले आइजिपीको एउटा चाहिँ स्टेटमेन्ट सुन्दै थिएँ, तपाईँले पनि सायद सुन्नुभयो होला, दानबहादुर कार्कीको। हाम्रो बोर्डरबाट भारत हुँदै हाम्रो बोर्डरमा चाहिँ पाकिस्तानबाट अथवा बर्माबाट अथवा अन्यत्रबाट चाहिँ रोहिङ्ग्यादेखि लिएर दुनियाँ चाहिँ प्रवेश गरिरहेका छन् र यो बडा सिरियस खालको केस छ है भनेर उहाँले त्यसलाई इङ्गित गरिकन प्रहरीको प्रमुखले भनेको कुरालाई त हामी सबैले मान्नु पर्यो।
हजुर एकदम।
त्यसपछि यो घटना भएको छ।
अब यसमा मैले अहिले होइन, सुरुदेखि नै प्रशासनलाई पनि, प्रहरी प्रशासनदेखि लिएर जिल्ला प्रशासन सबैलाई पनि भन्ने गरेको छु कि बोर्डरमा यस्ता प्रकारकोलाई रोक्नु पर्यो, कारवाही गर्नु पर्यो। यदि आएको छ भने हामीसँग कैयौँ संयन्त्र छ नि त, सरकारको चाहिँ चाह्यो भने जतिखेर पनि जहाँ पनि इन्फर्मेसन लिन सक्छ। तर किन चाहिँ त्यस्ता चाहिँ अवैध व्यक्तिहरूलाई चाहिँ भित्र्याउने र भित्रिँदाखेरि चाहिँ चुप लाएर किन बसेको अवस्था छ, होइन? खालि तपाईँको पाकिस्तान र रोहिङ्ग्याको मात्रै बङ्गाली कुरा मात्रै होइन, तपाईँको तिब्बतको पनि त्यही अवस्था छ, होइन? भनेपछि यी सबै चाहिँ तपाईँको के कारणले चाहिँ सरकार र प्रशासन चाहिँ मौन छ त? आरोप लाग्छ रोहिङ्ग्या भित्रियो, तर के भन्छ आरोप लाग्छ भने मुस्लिमले भित्र्यायो। ए बाबा, जसले भित्र्यायो उसलाई कारवाही गर्नु पऱ्यो कि त? तर यो कस्तो हुन्छ भने तपाईँको कनेक्सन एकातिर हुन्छ, तर आरोप चाहिँ तुरुन्त के भयो भने मुस्लिम समुदायले गर्यो अथवा हिन्दू समुदायले गर्यो। मैले बारम्बार भन्ने गरेको छु, त्यो गल्ती गर्ने एउटा व्यक्ति हुन्छ क्या, त्यो समुदाय हुँदैन। व्यक्तिले गरेछ भने कोही कोहीलाई एक्सन लिएर कारवाही गर्ने हो। नेपालको कानुन यति फितलो त छैन, तर कारवाही नगर्ने अनि चाहिँ तुरुन्तै चाहिँ समुदायमाथि आरोप लगाइदिने। भनेपछि काहीँ न काहीँ चाहिँ हामी बुझ्न सक्छौँ कि यो चाहिँ कुनै षड्यन्त्र छ, जुन षड्यन्त्रले हाम्रो देशलाई नि एक प्रकारको बदनाम पनि गराउने प्रयास गर्ने, टुरिज्मलाई कसरी रोक्ने होइन, टुरिज्म सेक्टरलाई पनि यस्तै डिस्टर्बेन्स भयो भने त टुरिज्म सेक्टर त तपाईँको यहाँ त टुरिस्टहरू आउँदैन, तहस नहस हुन्छ।
तहस नहस हुन्छ नि।
भनेपछि देशलाई तहस नहस बनाउने एउटा चाहिँ यो प्लानिङ पनि हो कि जस्तो पनि लाग्छ।
अब अहिले जस्तो अहिले सुनसरी प्रशासनले अहिले आएर के गर्यो भने, हिजो के गर्यो भने त्यो ठुल्ठुलो स्वरले डिजे सिजे आदि इत्यादि बजाउनु नपाउने, ठुल्ठुलो लाउड स्पिकरहरू राखेर भनेर, यो समाधान हो?
हो, यो समाधान भन्दा पनि यसलाई एउटा सिस्टममा लैजानुपर्छ। जस्तो डिजे पनि म्याक्सिमम् अहिले घटना हेर्नु छ भने डिजे कारणले भइरहेको अवस्था छ, यो चाहिँ यथार्थ पनि हो। खास गरी तराई मधेसतिर डिजेको कारणले, डिजे कारण कस्तो भइदियो भने तपाईँको त्यहाँ एक त यति चाहिँ रफ त्यहाँ त्यसमा गानाहरू बजाउनुदेखि लिएर भनौँ न त्यो गर्ने, अनि प्लस चाहिँ कस्तो छ भने तपाईँको कतिपय ठाउँमा हामीले के देखेको छौँ भने चाहे मन्दिरको अगाडि अब अन्य कोही व्यक्तिले अब ठुलो स्वरले चाहिँ डिजे बजाएर डिस्टर्बेन्स गरिदिने, मस्जिदको अगाडि कसैले चाहिँ डिस्टर्ब गरिदिने, भनेपछि त्यो जानी जानी चाहिँ यहाँ मैले यस्तो गरेँ भने चाहिँ रियाक्सन आउँछ भनेर त्यो एउटा प्लानिङ पनि हुनसक्छ। त्यस कारणले जुन चाहिँ यो गर्यो एउटा चाहिँ डिजे भनेको कुन बेला बजाउने त एउटा हुन्छ नि, त्यसको पनि एउटा टाइम टेबल हुन्छ। हामीले जसरी पूजा गर्छौँ त्यो एउटा टाइम टेबल एउटा हुन्छ नि। भनेपछि हरेक टाइममा बिहानदेखि रातिसम्म डिजे बजाएर अथवा चाहिँ डिस्टर्बेन्स गरेर त्यो पनि त राम्रो होइन नि त। त्यस कारणले त्यो जुन अहिले मोरङमा पनि रोक लगायो, अस्ति मैले न्युजमा पनि सुने मोरङ प्रशासनले पनि, तर यो विषयमा डिजेले गर्दाखेरि पनि हामी फर्केर हेर्दाखेरि पनि धेरै यस्ता घटनाहरू जुन घटेको छ त्यो फ्रन्टमा डिजे नै आइरहेको अवस्था हुन्छ, त्यहाँबाट पनि आइरहेको हुन्छ।
हो, भनेको समस्या त्यहाँबाट पनि आइरहेको। यसलाई नियन्त्रण गर्दा, यसलाई रोक्दाखेरि चाहिँ धेरै समस्या,
यसलाई नियन्त्रण गर्दाखेरि समस्या कम हुन्छ। र प्लस चाहिँ यति मात्रै होइन कि हामीले यो जडदेखि नै यो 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 रोगलाई निकाल्नु पर्यो।
मतलब चाहिँ यो मतलब तपाईँको बुझाइ चाहिँ नि एउटा यस्तो समूह छ जसले चाहिँ जानी जानिकन अर्को समुदायलाई इरिटेट गर्छ अनि त्यसपछि झगडा हुन्छ।
एक्ज्याक्टली हो,
जस्तै मस्जिदको छेउमा गएर कसैले चाहिँ नि त्यस्तो उच्छृङ्खल गतिविधि गर्यो भने त मुस्लिम समुदाय रिसाउँछ, अथवा मन्दिरको सामुन्यमा गएर कसैले के गर्यो भने अर्को समुदाय रिसाउँछ, अथवा चाहिँ एउटा मोनेस्ट्री, एउटा चाहिँ गुम्बाको छेउमा गएर अर्कोले केही गर्यो भने त बुद्धिस्ट समुदाय रिसाउँछ नि त, होइन?
अवश्य पनि, अवश्य पनि हो, रिसाउँछ
सँगै कुरा यो पनि आयो कि मस्जिदमा त्यत्रो ठुल्ठुलो स्वरले लाउड स्पिकर राखेर किन चाहिँ नि मन्त्र उच्चारण गर्नु पर्यो भनेर।
होइन। यस्तो छ, मस्जिदको के छ भने अब 5 टाइम जुन नमाज हुन्छ, 5 टाइम नमाजको बेलामा नमाजभन्दा पहिला अजान भनिन्छ। अजानको अर्थ के हुन्छ भने अब चाहिँ नमाजको टाइम भयो, नमाज पढ्न आऊ भनेर चाहिँ त्यो एउटा चाहिँ म्यासेज दिने हो। अब गाउँघरमा के छ भने तपाईँको अब अलिकति टाढा टाढा हुन्छ होइन, अब टाइम टेबल त्यति अब अहिले पो सबैसँग सबैको हातमा घडी आयो, अहिले मोबाइलमा मान्छेले हेर्छ।
हो,
तर तपाईँको अब के अरे 20 वर्ष 25 वर्षै अगाडि हेर्नुहुन्छ भने त गाह्रो थियो नि त, तर फरक थियो नि स्थिति।
अब फरक, अलि फरक थियो। हो।
तर यो त तपाईँको अहिलेदेखि पहिलेदेखि त्यो सिस्टम के आयो भने मान्छेले चाहिँ इन्फर्म गर्ने, त्यो अजान भनेको यो तिम्रो नमाजको टाइम हो है, जस्तो पूजाको जुन समय हुन्छ यो नमाजको टाइम हो, अब चाहिँ मस्जिदमा तिमी चाहिँ नमाज पढ्न आऊ भनेपछि 15 मिनट पहिला चाहिँ त्यो अजान हुन्छ। अनि त्यो चाहिँ के छ भने लाउड स्पिकर राख्नु कारण के हो भने त्यो गाउँ गाउँमा मतलब चाहिँ सबैले सुनोस् भनेर त्यो हिसाबले टाढा टाढा भएको मान्छेले त्यो जम्मा दिनको 5 टाइम, 5 टाइम कुन बेला भन्नुहुन्छ भने जस्तो बिहान फजरको नमाजको टाइम भनेको बिहान लगभग जाडो महिनामा भयो भने तपाईँको 5 बजे हुन्छ, गर्मी महिनामा भने 4 बजे 4:15 बजे त्यस्तो हुन्छ।
टाढा टाढा भएको मान्छे।
त्यसपछि तपाईँको 1 बजे हुन्छ, 12:30 1 बजे जहर, त्यसपछि तपाईँको 3:30 4 बजे 4:30 बजे, त्यसपछि 6 अथवा चाहिँ गर्मी महिनामा 7 बजे, अनि चाहिँ रातिको लास्टको तपाईँको ईशा नमाज भनेको 8देखि लिएर गर्मी महिनामा 9 बजे हुन्छ। भने 5 टाइमभन्दा अरू टाइममा त्यो चाहिँ स्पिकर चाहिँ बज्दैन, लाउड स्पिकर बज्दैन होइन। त्यस कारणले त्यो एउटा चाहिँ त्यो म्यासेज दिने त्यो विगत पहिलादेखि चल्दै आइरहेको, यसमा चाहिँ सर्वोच्च मुद्दा पनि परेको थियो यो आजानको विषयमा, लाउड स्पिकरको विषयमा।
ए अँ
र त्यो सर्वोच्च मुद्दा पर्दाखेरि बकायदा चाहिँ त्यहाँ चाहिँ के फैसला भयो भने चाहे त्यो मस्जिद होस् चाहे मन्दिर होस् होइन, ध्वनि चाहिँ कम गरेर चाहिँ बजाउने, बन्द पनि नगर्ने, किन एउटा चाहिँ अब संस्कृति एउटा चाहिँ धार्मिकसँग जोडेको विषय हो, त्यस कारणले त्यसलाई चाहिँ मतलब साउन्ड कम गरेर चाहिँ अरूलाई डिस्टर्ब नहुने किसिमले गर्ने भने त्यो चाहिँ फैसला भयो।
विषय हो।
त्यो सबैतिर त लागू पनि भएको अवस्था छ। तर त्यसलाई लिएर एक तपाईँले राम्रो प्रश्न गर्नुभयो,
भने अहिले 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 त्यति ठुलो आवाज आउँदैन त्यस
आउँदैन आउँदैन। मैले भने पहिला त्यो पनि पहिला मैले भने पहिला कस्तो अवस्था, जस्तो अहिले यहाँ घन्टाघरकै हामी इक्जाम्पल लिउँ न, जस्तो घन्टाघरको दायाँ र बायाँ दुईवटा मस्जिद छ नि, नेपालकै ठुलो मस्जिद हो नि त, तर त्यसको आवाज बाहिर आउँदैन।
हुन त अहिले त फेरि हो जामे छ छ छ
किन आउँदैन भने यहाँ सहर छ र सबैलाई टाइम टेबल थाहा छ, सबैको एउटा चाहिँ मतलब।
अँ
तर गाउँघरमा अहिले पनि धेरै मान्छे तपाईँको शिक्षित पनि छैन, धेरै मान्छेको हातमा घडी पनि छैन, धेरै मान्छेको हातमा मोबाइल अहिले पनि छैन नि त। त्यस कारणले त्यो एउटा टाइम टेबलको हिसाबले मात्रै हो, अरू केही पनि होइन। त्यसलाई चाहिँ मतलब यो होइन कि मन लागेको टाइममा बजाउने त्यो पनि होइन,
भने यसलाई समय होइन, यसलाई समय सान्दर्भिक गर्ने हो भने त अहिले हामी डिजिटल युगमा छौँ होइन, यसलाई चाहिने सूचना दिने अर्को मेकानिजम पनि तय गर्न सकिने रहेछ।
होइन त्यो सकिन्छ। अहिले त्यो कम भइसकेको अवस्था पनि छ।
किनभने तपाईँको त्यो सूचनाको मात्रै कुरा रहेछ
सूचना मात्रै हो, अरू केही पनि होइन। त्यो टाइम इन्फर्म गर्ने मात्रै हो,
कि तिम्रो नमाजको टाइम भयो है भनिदिएको मात्रै रहेछ त्यो।
भयो, बस त्यति मात्रै, त्यही मात्रै हो।
भनेको अहिलेको समयअनुसार त्यसलाई बदल्न पनि सकिने रहेछ
अनि बदल्ने भनेको त बदल्ने अवस्था अब त्यो अजान त बन्द हुने कुरा भएन।
होइन? नै त्यो बदल्न हुने कुरा
तर साउन्डलाई कम गर्ने, ध्वनि कम गर्ने होइन, ध्वनि कम जस्तो सर्वोच्चले नि आदेश दिइसकेको छ, त्यो आदेशको पालना पनि भइरहेछ, ध्वनि कम गरिदिने हो। तर त्यो जुन मन्दिरमा पनि भजन हुँदाखेरि पनि त लाउड स्पिकर के को लागि भने छेउछाउकोले पनि सुन्नुहोस् भनेर हो नि त। त्यो मस्जिदको मात्रै कुरा होइन, हामी हेर्छौँ नि भजन कीर्तन हुन्छ अनि त्यो हामी पनि सुन्छौँ, त्यो सुन्दाखेरि एउटा आनन्द पनि आउँछ सबैलाई।
छ।
जो मान्छे यदि त्यो लाउड स्पिकर भएन भने त्यो मन्दिरभित्र बसेकोले मात्रै सुन्ने हो नि त, तर बाहिरकोले सुन्दैन। त त्यो भनेको एउटा समयको माग र त्यो आवश्यकता हो, हरेक टाइममा त्यो पनि राम्रो हुँदैन। त्यस कारणले त्यो ध्वनि कम गरेर अरूलाई डिस्टर्ब नहुने किसिमले त्यो एउटा टाइम टेबल छ नि त त्यसको त।
यो अहिले कसमा चलिरहँदाखेरि चाहिँ यो सुनसरीको अब त्यहाँ त कर्फ्यू लागेको सारा चिजहरू छँदैछ, अब गभर्मेन्टले लिने कुरा एक्सनहरू एउटा कुरा छँदै नै छ।
हजुर,
यो कति विषय व्यक्तिगत हो, कति यो विषय धार्मिक हो, कति यो विषय राजनीतिक हो?
यो अहिले म्याक्सिमम् राजनीतिक विषय पनि भइरहेछ र यो समस्या समाधान जबसम्म हुँदैन, कारवाहीको प्रक्रिया अगाडि जबसम्म बढ्दैन, चाहे त्यो जुनसुकै समुदायको व्यक्ति होस्, घटना घटिसकेपछि त्यो घटना घटाउने व्यक्तिलाई जबसम्म ठोस रूपमा कारवाहीको प्रक्रिया अगाडि बढ्दैन तबसम्म यो समस्या समाधान हुने अवस्था चाहिँ देखिन्न। कारण के हो भने हामी कहाँ सबभन्दा एउटा चाहिँ सजिलो के छ भने हरेक व्यक्ति कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको जोडिएको हुन्छ र त्यो अपराध गर्ने व्यक्तिलाई पनि राजनीतिक चाहिँ उसले चाहिँ एक प्रकारको चाहिँ सपोर्ट हुन्छ, राजनीतिक दलबाट भनौँ नेताबाट भनौँ, गल्ती गरेछ भने तुरुन्त चाहिँ त्यहाँको अब जिल्ला प्रमुख जिल्ला प्रहरीलाई चाहिँ यो मेरो मान्छे छोडिदिनुहोस् एउटा हुन्छ नि त। त्यो हामी त देखिरहेको छौँ नि, नेपालमा एउटा चाहिँ गलत गर्ने गतिविधि गर्ने मान्छेलाई पनि राजनीतिक उसलाई चाहिँ सपोर्ट छ भने उम्किन सहज हुन्छ। त्यस कारणले हामीलाई फेरि के छ भने राजनीतिक भोट पनि चाहिन्छ। भोलि मैले चाहिँ एउटालाई छुटाउन सकेन भने मेरो 100वटा भोट जान्छ भने त्यो फिलिङ पनि छ। त्यस कारणले यो सबै कारणले गर्दाखेरि पनि त्यो अपराध गर्ने व्यक्तिको मनोबल बढ्ने र प्रशासनले पनि चाहेर पनि कतिपय अवस्थामा चाहिँ त्यहाँ कारवाही गर्न नसक्ने अवस्था पनि छ, उसलाई पनि प्रेसर छ।
यसपटक अलिक भिन्न छ कि बालेनजीको सरकार छ, उहाँहरू अलिक फरक हुनुहुन्छ नि,
यसपालि झन् बढी मैले देखिरहेको छु, भिन्नता देखेन। बालेनजीको सरकार भएर पनि धेरै ठाउँमा घटनाहरू घटेको अवस्था छ। कपिलवस्तुमा घट्यो, लगभग सरकार गठन भएको केही दिनमै कपिलवस्तुमा पनि यस्तै किसिमको घटना घट्यो होइन। अब तपाईँको योभन्दा पहिला धनुषा महोत्तरीमा पनि घटना घट्यो, सुनसरीमा यत्रो ठुलो घटना घट्यो। त्यस कारणले सरकार चाहे जसको भए तापनि सिस्टम जबसम्म चाहिँ सिस्टमले काम गर्दैन त्यो व्यक्तिले मात्रै केही गर्न सक्दैन। अहिलेको मैले भनिहालेँ, अहिलेको सरकारको अवस्था जुन छ एक प्रकारले स्टन्टबाजीभन्दा चाहिँ काम गर्ने हिसाबले चाहिँ देखिँदैन, किन छैन, क्षमता कम भएको यो।
सोलुसन दिन सक्ने यसको क्षमता तपाईँले?
अब गृहमन्त्री केही दिन अगाडि मात्रै सबै अब बोर्डरहरूमा घुमेर आउनुभयो होइन, सीमा क्षेत्रमा घुमेर आउनुभयो, आएको केही दिनमा यो घटना घट्यो। भनेपछि काहीँ न काहीँ चाहिँ एउटा चाहिँ एक प्रकारको सिस्टम र काम गर्ने त्यहाँ व्यक्तिलाई चाहिँ अलिकति चाहिँ ठोस रूपमा निर्देशन नभएको हो कि जस्तो पनि लाग्छ, राजनीतिक दबाब बढी भएको हो कि जस्तो पनि लाग्छ।
मलाई अलिकति यो दुई तिनवटा घटनालाई जोडेर हेर्ने हो भने अर्कै एउटा पिक्चर देखिन्छ क्या। जस्तै अलि अगाडि हर्क साम्पाङजी जनकपुर जानुभयो, त्यहाँ उहाँले चाहिँ जुन ढङ्गको काम गर्नुभयो त्यहाँ मन्दिर प्रवेश गर्न दिएन, उहाँ लखेटियो आदि इत्यादि। त्यसपछि चाहिँ थोरै शान्त भएको पनि देखियो। त्यसपछि एउटा समूहले एउटा जुलुस निकाल्यो, यहाँ गाई काटेर खानु पाउनुपर्छ भन्यो। त्यसपछि अर्को एउटा भयो। त्यसपछि गृहमन्त्रीजी सुनसरी जानुभयो। त्यसपछि केही नेताहरू छन् जसले चाहिँ के भने मधेस चाहिँ विस्फोटनको तयारीमा छ है भनेर उहाँहरूले अभिव्यक्ति दिनुभयो। सबैको नाउँ के लियो हामी सबैले बुझिहाल्नुहुन्छ। यो चिजलाई हेर्ने हो भनेदेखि पिक्चर के आउँछ भन्नुहोस् त?
पिक्चर यसमा क्लियर छ, पिक्चर क्लियर छ भने देशमा चाहिँ अस्थिरता कसरी चाहिँ कायम गर्ने, नेपाललाई समृद्धिको बाटोबाट रोक्ने, नेपालीलाई सुख शान्तिले बस्न नदिने, विदेश पलायन गराए गराई गर्ने, होइन, रोजगारको सिर्जना कायम नगर्ने, शिक्षाबाट टाढा राख्ने, यी सबै कारण मैले चाहिँ देख्छु। किनभने अहिलेसम्म लगभग अब यत्रो महिना भइसक्यो सरकार गठन भएको, ठोस रूपमा हेर्नु छ भने खासै हामीले चाहिँ काम त देखिरहेको छैन देशको लागि। त्यस कारणले म के भन्छु भने जनताले ठुलो म्यान्डेट दिएको यो सरकारलाई, यो पार्टीलाई, कमसेकम ती जनताको आँसु पुस्ने काम गर्नु पर्यो र जनताको जुन दुःख छ त्यो सुखमा बदल्नु पर्यो भन्ने मेरो चाहिँ एकदम आग्रह पनि छ।
हो त।
म कामना पनि गर्छु यो सरकारलाई।
तर यस्तो खालको घटनाहरू भइरहने हो भनेदेखि त अघि तपाईँले भने जस्तो यो त कहाँ पुग्ने हो भने हामी निरन्तर अस्थिरतामा जाने भयौँ। हाम्रो ध्यान नै कहाँ जाने हो भने यस्तै यस्तै सानो सानो तनावहरू आइरहन्छ, कहिले यो ठाउँमा, कहिले त्यो ठाउँमा, कहिले त्यो ठाउँमा।
हो हो
अब यो सल्किँदै सल्किँदै पहाडदेखि हिमालसम्म पुग्ला अथवा के होला, अनि फेरि यो घटना सिद्धिएला, फेरि अर्को आउला भन्दा त हामी त सधैँ यसमा रुमलिरहने भयौँ।
हजुर, त्यही त, अन्ततिर फोकसै हुने भएन, न समृद्धिमा फोकस हुन्छ न विकासमा फोकस हुन्छ,
आज हिन्दू र मुस्लिमको कुरा छ, भोलि तराई र पहाडिया र मधेसीको कुरा होला।
कुरा हुन्छ। यो दुःखद कुरा हो, यो हुनु भएन। के सोच ल्याउनु पर्यो भने नेपाल हो र सिङ्गो नेपाली चाहिँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी हो, त्यो भावना र फिलिङ आउनु पर्यो।
तपाईँ त अब एउटा पार्टी पनि गठन गरिसक्नुभयो, चुनावमा पनि भाग लिइसक्नुभयो, यसपछि त देख्नु होला नि कि नेपालमा चाहिँ कति प्रतिशत मान्छे नेताहरू खास गरी नेपालको लागि काम गर्छन् र कति प्रतिशत नेताहरू चाहिँ नेपालको लागि काम गर्दैनन्?
यस्तो छ, अब यसमा अब पर्सेन्टेजमा त नजाउँ, तर अधिकांश चाहिँ नेताहरू चाहिँ अब देशभन्दा पनि इसारामा चल्ने नेताहरू पनि छ हामी कहाँ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। देशको भलो र देश नेपाली जनताको भलो भन्दा पनि म ठाउँमा पुग्नु पाए हुन्थ्यो, त्यसको लागि म जे पनि गर्न सक्छु भन्ने नेताहरू पनि छन् हामी कहाँ। त्यस कारणले जबसम्म देशको माया र देशवासीको माया मनमा हुँदैन तबसम्म देश चाहिँ सही तरिकाले अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहँदैन। हामी जति चाहिँ ठुल्ठुलो कुरा गरे पनि तर राष्ट्रियता जबसम्म चाहिँ हाम्रो चाहिँ मनमा मस्तिष्कमा हाम्रो चाहिँ राष्ट्रियता हुँदैन तबसम्म हामी चाहिँ यो देशको भविष्य उज्जवलको बारेमा हामी सोच्न सक्दैनौँ।
हामीसँग राष्ट्रिय भावना कम छ
कम देखिन्छ, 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 नेताहरूमा कम देखिन्छ।
है, मतलब व्यक्तिगत कुरा बेसी, राष्ट्रिय भावना कम।
कुर्सीको मोह बढी, जनताको आवश्यकतालाई मध्यनजर नगर्ने र देश कतातिर गइरहेछ। अहिले हामी हेर्छौँ भने विकसित देशहरू, जस्तो म एकछिनको लागि म कुरा गर्छु, जस्तो हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, चाइनाकै कुरा गरौँ, होइन, मतलब 10 वर्षको अन्तरालमा कति चाहिँ एडभान्स अगाडि बढिसकेको हुन्छ नि त, बढिरहेको छ हामी देख्छौँ नि।
होइन, यही होइन होइन जस्तो
तर हाम्रो चाहिँ के छ भने झन्झन हामी चाहिँ तल गइरहेछौँ क्या। अहिले चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइहरू चाहिँ विदेशमा नगएर त्यो नकमाएको भए त्यो अहिले चाहिँ देश रेमिटेन्सले चलिरहेछ। यहाँ के हुन्थ्यो, भोकमारी हुन्थ्यो नि अहिले त, होइन।
हो
त्यस कारणले अहिले हामीले यतिसम्म हुँदा पनि मैले पनि चुनावमा भाग लिँदाखेरि मैले त जनतासँग वचन पनि मैले गरेको थिएँ, वचनबद्ध गरेको थिएँ कि देशमा सबभन्दा पहिला के चाहियो भने रोजगारी चाहियो, होइन, शिक्षाको चाहिँ व्यवस्था हुनु पर्यो, स्वास्थ्यको अवस्था राम्रो हुनु पर्यो। यी सबै जुन मेजर कुराहरू छन्, किसान एउटा हामी भन्छौँ नि, सबभन्दा ठुलो चाहिँ हामीसँग के छ भने तपाईँको पानी र खेतीको जुन छ, तर समयमा खाद नपाउनु, होइन, पानी नपाउनु, यो सबै दुर्भाग्य होइन र।
हो।
त्यस कारण यी सबै विषयहरू जबसम्म हामी चाहिँ अलिकति समीक्षा गर्दैनौँ, हामी चाहिँ मतलब वास्तवमा देश निर्माणको लागि हामी चाहिँ कसरी एक ढिका भएर अगाडि बढौँ, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई त्यागौँ, जबसम्म यो भावना आउँदैन तबसम्म हुन सक्दैन। चाहे त्यो जुनसुकै सरकार बन्नु, जो प्रधानमन्त्री हो, जो मन्त्री बन्नु, त्यससँग फरक पर्दैन।
यो घटना चाहिँ बिग्रिँदै गयो भने कहाँसम्म पुग्ने र कतिसम्म विध्वंसकारी हुन सक्ने देख्नुहुन्छ?
यस्तो छ, यो घटना बिग्रिँदै गयो भने भोलिको दिनमा त्यो एउटा गीत छ नि, रहौँला कहाँ नेपालै नरहे, होइन। त्यस कारणले यो वास्तवमा कहिलेकाहीँ म सोध्छु र चिन्ता पनि गर्छु देशको विषयमा, किनभने हामी जुन विगत लामो समयदेखि नेपालको एउटा चाहिँ पहिचान छ, त्यो कता न कता चाहिँ अलिकति चाहिँ त्यो उल्टो हिसाबले भनौँ न, मान्छेको हेर्ने दृष्टिकोण, नेपाल अब किन जाने, यस्तो द्वन्द्व भइरहेको हुन्छ, झैझगडा भइरहेको हुन्छ, बेकारमा त्यहाँ जानु ठिक हुँदैन। एकचोटि त पहिला हाम्रो माओवादी द्वन्द्वले धेरै असर पर्यो होइन, त्यसपछि यस्ता घटनाहरू हुँदै गयो भने झन् त्यो समुदायको नाममा घटना गयो भने यो सबभन्दा चाहिँ दुर्भाग्य र सबभन्दा घातक र सबभन्दा डरलाग्दो कुरा हो, किनभने व्यक्तिको बिचमा समुदाय आउनु हुँदैन।
पर्यो। अहिले समुदाय मात्र आएन, अहिले समुदायमाथि शङ्का पनि गरियो, खास गरी मुस्लिम समुदायमाथि। मैले के सुन्दैछु, मद्रसाहरूमाथि अध्ययन गरौँ, अनुसन्धान गरौँ तिनीहरूको बारेमा पनि। हुन त कतिले यो गुम्बाको बारेमा पनि गरौँ भनिरहेका छन्, कतिपयले मन्दिरको बारेमा पनि, त्यसको सम्पत्तिको, त्यसको पारदर्शिताको बारेमा पनि गरौँ भनिरहेका छन्।
हजुर,
यो भने कति तार्किक छ?
होइन, यस्तो छ, शङ्का लागेको खण्डमा गर्नलाई त कसैले रोकेको छैन नि, होइन। म आयोगमा रहँदाखेरि पनि यो विषयहरू हुँदाखेरि मैले भन्थेँ, बरु मैले के सहयोग गर्नुपर्छ होइन, किन एउटा म आयोगको अध्यक्ष पनि र त्योभन्दा पहिला पनि म एउटा समुदायको अधिकारको लागि लिड गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि सबै जिल्लाको अवस्था चाहिँ अलमोस्ट मलाई थाहा छ नि त, हरेक भूगोलमा मैले घुमेछु, त्यहाँको अवस्था बुझेछु। र जुन यहाँले प्रश्न गर्नुभयो त्यो अत्यन्तै एक प्रकारको मर्माहित प्रश्न हो कि शङ्काको कुरा, यो सबभन्दा डरलाग्दो कुरा हो कि।
हो त।
म अलिकति चाहिँ के अब कुरा उठाइहाल्नु हो, मुस्लिम समुदाय यो देशको हितमा सदैव अगाडि बढेको समुदाय हो। तपाईँले पल्टाएर हेर्नुहुन्छ, 46 सालको आन्दोलनमा होस् या 62 63को आन्दोलन होस् या कुनै पनि राजनीतिक आन्दोलन वा चाहिँ तपाईँको परिवर्तनको आन्दोलनमा राम्रो पक्षमा सदैव समुदाय चाहिँ अगाडि बढेको अवस्था छ, आफ्नो हक र अधिकारको लागि, देशको लागि। तर सुविधाबाट सधैँ पछि परेको अवस्था पनि छ होइन। त्यस कारणले समुदायलाई शङ्का गर्ने काहीँ पनि ठाउँ छैन, काहीँ पनि ठाउँ छैन, कसैले नगर्दा हुन्छ।
अहिले यो हो।
र मदरसा कुरा जहाँसम्म आयो, मदरसा भनेको गुरुकुल भनेको एउटा शिक्षा हासिल गर्ने ठाउँ मात्रै हो। मदरसाको अर्थ के अरबीमा जस्तो स्कुल नै हो मदरसा भन्छ, अरबी शब्द हो यो मदरसा है। हामीले संस्कृतिमा विद्यालय भन्छौँ नि, इङ्ग्लिसमा स्कुल भन्छौँ होइन। र यो चाहिँ यो तिनवटाकै उद्देश्य के हो भने त्यहाँबाट चाहिँ शिक्षित हुनु, शिक्षा हासिल गर्नु हो। र मदरसामा पढ्ने शिक्षा भनेको तपाईँको अहिले अरबी मात्रै छैन। अरबी शिक्षा भनेको तपाईँको एउटा चाहिँ इस्लामिक शिक्षा हो, जुन चाहिँ विश्वभरि नै त्यो अरबिकबाटै जस्तो नमाज पनि हुन्छ होइन, प्रे गर्दाखेरि अथवा चाहिँ तपाईँको कुनै पनि पवित्र काम गर्दाखेरि त्यो अरबीकै ल्याङ्ग्वेज हुन्छ। र अहिले चाहिँ जुन प्रकारको के भन्छ मदरसामा मैले सबभन्दा म्याक्सिमम् मैले जोड दिएको के हो भने मदरसामा अरबी मात्रै शिक्षा पढाएर हुँदैन, किनभने त्यो अरबी मात्रै पढ्यो भने बच्चा चाहिँ त्यसको भविष्य उज्जवल हुँदैन। त्यसलाई मूलधारमा ल्याउनुको लागि मोडर्न एजुकेसनको पनि आवश्यकता छ।
अच्छा।
भनेपछि मदरसामा बरु मोडर्न एजुकेसनको पनि व्यवस्था हुनुपर्छ भनेर मैले त्यो विगत 10-15 वर्षदेखि भन्दै आइरहेको कुरा अहिले अलमोस्ट सबै मदरसामा लगभग त्यो इङ्ग्लिस पनि, म्याथ पनि होइन, साइन्स पनि, नेपाली पनि सबै त्यो पढाइरहेछ।
ए
यो तपाईँको जानकारीको लागि मैले भनिदिएँ।
ए
र यो भन्नु कारण के हो भने त्यो मदरसामा जुन एउटा चाहिँ शङ्का गरिन्छ कि यहाँ चाहिँ गलत गतिविधि हुन्छ, त्यस्तो केही पनि होइन।
किन शङ्का गरिँदैछ?
त्यो शङ्का गर्ने भने हो, मैले भने यस्ता केही तत्त्व छन्, त्यो तत्त्वले यसलाई अफवाह फैलाउने कि मदरसामा चाहिँ विभिन्न चाहिँ तपाईँको ट्रेनिङ गराउँछ, विभिन्न चाहिँ तपाईँको के अरे त्यहाँ एक्टिभिटिज हुन्छ, यो सबै एउटा चाहिँ अफवाह फैलाउने काम हो। मैले के भन्छु भने नेपालमा अहिले तिन तहको सरकार छ नि, स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ। तिनटै सरकारले चाहिँ नजिकबाट गएर न्यायालय हुन्छ, त्यसमा कुन कसैले रोकटोक छैन। र इभन अहिले त तपाईँको मदरसामा के अरे टिचरको लागि नगरपालिकाले बजेट दिइरहेको अवस्था छ। भनेपछि गलत गतिविधि छ भने नगरपालिकाले किन त्यहाँ बजेट दिने? प्रदेश सरकारले चाहिँ तपाईँको भौतिक संरचनाको लागि पनि बजेट दिइरहेको अवस्था छ, भनेपछि त्यो किन दिने? भनेपछि यो कस्तो नै बुझाउने भन्दा पनि यो गलत अफवाह फैलाउने एउटा चाहिँ सोच र एउटा चाहिँ यो प्लानिङ हो।
यो मद्रासामा चाहिँ के विदेशी फन्डिङहरू बेसी आइरहेको छ?
यस्तो छ विदेशी फन्डिङ मदरसा भनेको चन्दाबाट पहिला चाहिँ चल्थ्यो, अहिले आएर खास गरी हामीले चाहिँ नेपालको पनि लगानी हुनुपर्छ भन्ने चाहिँ यो ठोस रूपमा सुरुवातदेखि मैले भन्दै आइरहेको।
ए, गभर्मेन्टकै लगानी, सरकारी लगानी।
गभर्मेन्टको लगानी हुनुपर्छ भने सरकारी, किनभने सरकारको लगानी चाहिँ यदि सरकारी स्कुलमा हुन्छ भने मदरसामा किन हुँदैन, किन हुनु भएन, किन गुरुकुलमा हुनु भएन भन्ने चाहिँ यो हाम्रो चाहिँ भनाइरहन्थ्यो र अहिले लगानी आइरहेको पनि छ। पहिला के थियो भने जस्तो मुठियाबाट भन्थ्यो कि चन्दा मुठिया भन्थ्यो, कसैले चामल दिने, कसैले त्यहाँ गहुँ दिने होइन, कसैले चाहिँ पिठो दिने, त्यस्तो चाहिँ त्यसरी चाहिँ मदरसा। किनभने मदरसामा पढ्ने भनेको अधिकांश चाहिँ तपाईँको गरिब निमुखाहरू पढ्ने पहिला, बुझ्नु भएन, म्याक्सिमम्।
म्याक्सिमम।
अनि त्यो भएपछि चाहिँ अब त्यहाँ पैसा गाउँघरमा त पैसा दिनु सक्दैन, अनि चाहिँ त्यहाँ अब त्यहाँ पढ्ने बच्चालाई कोही होस्टेल पनि हुन्छ, कोही अब नास्ता पनि गराउनु पऱ्यो भनेपछि चाहिँ टिचरलाई पैसा सर्टेन दिनु पऱ्यो भनेपछि कहाँबाट चलाउनु पऱ्यो, गाउँघर मिलेर चन्दा उठाउने। र अहिले पनि तपाईँको जुन हाम्रो रमजान महिना होइन, रमजान महिना भनेको एक महिनाको व्रतको महिना हो, त्यो बेलामा के छ भने 2.5% जकात निकालिन्छ।
एक महिनाको व्रत।
हरेक चाहिँ पुँजीवादीले जकात निकाल्नुपर्छ आफ्नो कमाइको। यदि मसँग 1 लाख कमाइ छ भने मैले 2,500 जकात निकाल्नुपर्छ र त्यो कहाँ दिने भने आवश्यक परेका व्यक्तिलाई अथवा चाहिँ त्यो मदरसालाई, म्याक्सिमम् मदरसाको हो।
निकाल्नु पर्यो।
त्यो मदरसाको चाहिँ त्यहाँ टिचरहरू अथवा चाहिँ त्यहाँको व्यवस्थापकहरू के गर्छ भने चन्दा उठाउन जान्छ। जस्तो तराईबाट काठमाडौँमा हेर्नुहुन्छ त्यो आएर हेर्नुहोस्, त्यो घन्टाघरमा म्याक्सिमम् त्यहाँ मौलानाहरू आएर रसिद लिएर आउँछन् चन्दा उठाउने मदरसाको। कोही हो, कोही चाहिँ तपाईँको साउदी पनि जान्छ, कोही दुबई पनि जान्छ, कोही तपाईँको इन्डिया पनि जान्छ, कोही पाकिस्तान पनि जान्छ, कोही बङ्गलादेश पनि जान्छ होइन। किनभने त्यो बेलामा सबैले चाहिँ म्याक्सिमम् आफ्नो चाहिँ 2.5% छुट्याएको हुन्छ र कसैलाई 1000 दियो, कसैलाई 2000 दियो, कसैलाई 10,000 दियो, त्यो चन्दा त्यसरी सङ्कलन हुने हो कि। तर त्यसलाई पनि के रूप दिन्छ भने विदेशी फन्डिङ भयो भनेर। विदेशी फन्डिङ चाहिँ नेपालको कानुन विपरीत त गर्नु मिल्दैन। विभिन्न एनजिओहरू छ, एनजिओहरूको पनि आउँदाखेरि चाहिँ समाज कल्याण परिषददेखि लिएर सबै चाहिँ सिस्टमले आउने हो नि त। कुनै हो, कुनै एनजिओले चाहिँ अब चाहिँ चापाकल लगाइदिन्छ होइन, अथवा चाहिँ केही पूर्वाधार बनाइदिन्छ, त्यो त सिस्टम देखिरहेको छ नि त। तर विदेशी लगानी यदि काहीँ आइरहेछ भने सरकार किन ठुलो ठुलो हेरिरहेछ, किन कारवाही गरिरहेछ नि त? प्रश्न यहाँ पनि छ नि त।
यो हाम्रो लागि चाहिँ यो जस्तै अस्ति अस्ति आइजिपीले भने जस्तै चाहिँ नि रोहिङ्ग्या होस् कि अथवा पाकिस्तानी होस् कि अथवा बर्मेली हुन्, ती मुस्लिमहरू हाम्रो लागि कति खतरनाक हुन् अथवा चाहिँ नि यो कुनै एक्जाजरेट गरेको विषय हो?
होइन, यो यस्तो छ, यदि बाहिरबाट आएर कोही चाहिँ यहाँ बस्छ, गलत गतिविधि गर्छ भने त्यो खतरनाक हो हाम्रो लागि। किनभने हामी नेपाली भएपछि नेपालको मुस्लिम, नेपालको हिन्दू, नेपालको बौद्धिस्ट लगायत जति पनि छ नेपालीको कुरा हुनु पऱ्यो कि। विदेशी आएर यहाँ एक्टिभिटिज गलत गर्छ अथवा चाहिँ मतलब उसको कारणले चाहिँ यहाँ हामी बिचको समुदायक चाहिँ तपाईँको द्वन्द्व हुनु अथवा चाहिँ शङ्का उत्पन्न हुनु भनेको यो त घातक कुरा हो नि त। यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। मैले यो विषयमा हाम्रो आइजिपी साहब दानवर साहबलाई पनि मैले पहिला पनि भनेको थिएँ, उहाँ मेरो राम्रो मित्र पनि हुनुहुन्छ, पहिला पनि मैले भनेको थिएँ, योभन्दा पहिलाको पनि आई साहबलाई पनि भनेको छु कि यस्तो विषयमा तपाईँले चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो।
तर
मैले सशस्त्रको आइजिपी साहबलाई पनि भनेको थिएँ पहिला पनि कि जुन चाहिँ अवैध रूपमा आइरहेछन् तिनलाई रोक्ने व्यक्तिले होइन नि त, सरकारले हो नि त, सरकारको चाहिँ तपाईँको सिस्टमले रोक्ने हो नि त।
के तिनीहरू हाम्रो यहाँको समुदायको आश्रयमा आइरहेका छन्?
छैन, छैन, कोही हो, कोही चाहिँ तपाईँको समुदायको कोही हुन्छ नि, अब कोही आयो चिनजान भन्दा पनि अब अप्ठ्यारो छ मलाई खानलाई भएन भने सो इच्छाले कसैले सहयोग गर्छ भने त्यो एउटा व्यक्तिगत उसको चाहिँ सोच होला होइन।
चिनजान होला।
तर चाहिँ होइन मैले बोलाएर मैले पालेछु भने त्यस्तो यहाँ केही पनि छैन।
ए,
त्यो चाहिँ तपाईँको एउटा चाहिँ भावनामा कसैले
भनेको यो चाहिँ राज्य स्तरबाट नियन्त्रण गर्ने कुरा हो।
नियन्त्रण गर्ने कुरा हो। यो राज्य स्तरबाटै हो नि, किन देश बाहिरबाट कोही आउँछ देशमा आएर चाहिँ बिना चाहिँ तपाईँको जानकारी अवैध रूपमा बस्छ, अवैध क्रियाकलाप गर्छ भने त्यो त राज्यको दायित्व हो नि त।
तर एउटै नि यो जस्तै अब तपाईँ खेलकुदमा पनि त्यतिकै सक्रिय मान्छे, सामाजिक रूपमा पनि मुस्लिम आयोगको अध्यक्ष हुनुभयो, पार्टी पनि सञ्चालन गर्नुभयो, हिजो पनि मधेस बेस पोलिटिक्स गरे मान्छे। जब यस्ता कुराहरू आउँछ नि, हिन्दू मुस्लिम, यसले त्यसलाई कुट्यो रे, त्यसलाई त्यसलाई गर्यो रे, मुस्लिमलाई पिट्यो रे अथवा हिन्दूलाई रे, मन कति चसक्क हुन्छ।
हो, एकदम त्यो बेला चाहिँ मन चसक्क मात्रै होइन कि ठुलो चिन्ता पनि लाग्छ, ठुलो पीडा पनि हुन्छ। यसकारण हुन्छ कि मैले बारम्बार यही भन्ने गरेको छु कि बाबा कुनै व्यक्तिले म र तपाईँमा केही चाहिँ मतभेद भयो, केही चाहिँ तपाईँको अब मिसअन्डरस्ट्यान्डिङ भयो भने तपाईँ र ममा हो नि त, समीम र प्रकाशमा हो नि त, हो कि होइन?
हो।
तर त्यसलाई चाहिँ ए मुस्लिमले हिन्दूलाई यो गर्यो, त्यो जायज कुरा होइन नि त, त्यो कति पनि जायज कुरा त होइन। त्यस कारणले म बारम्बार के भन्छु भने यदि हो समीमले गल्ती गरेछ भने समीमलाई कारवाही हुनुपर्छ। नेपालको कानुन त्यति फितलो त छैन, तर कारवाही चाहिँ नगर्ने, अनि त्यो सानो कुरालाई लिएर ठुलो इस्यु हुने, अनि फेरि चाहिँ एकछिनपछि फेरि हिन्दू र मुस्लिमको कुरा ल्याइदिने, यो घातक कुरा हो, यो हुनु भएन।
छैन। यसमा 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 सरकार चुकेको कहाँनिर हो?
अनि सरकार त चुक्यो, मैले भनिहालेँ नि, सरकार चुक्ने ठाउँ कहाँ भयो भने त्यो राजनीतिक प्रेसर, त्यो गलत गर्ने मान्छेलाई कारवाही गर्न नसक्नु, त्यही त राजनीतिक प्रेसर।
कारण होइन, तर यत्रो दुई तिहाईको सरकार छ,
अब पहिला पनि त्यही अवस्था थियो, अहिले पनि त्यही छ त।
दुई तिहाईको के मतलब त?
अहिले पनि मैले भने त, जुन सुनसरी घटना घट्यो, सुनसरी घटना घटाउने व्यक्ति सुरुवातमा को, त्यसलाई तुरुन्त कारवाहीको दायरामा ल्यायो भने अहिले पनि त्यो त्यति त्यो अन्त सर्दैन नि त। तर त्यसलाई चाहे त्यो जुनसुकै समुदायको होस्, जोसुकै होस्, त्यो व्यक्ति हो र अपराध गर्ने व्यक्ति कुनै समुदायको हुँदैन।
जोसुकै होस्,
म त्यो भन्छु, त्यो केवल के हो, अपराधी हो।
न त्यो हिन्दू हुन्छ न त्यो मुस्लिम हुन्छ।
त्यस कारणले न हिन्दू हुन्छ न मुस्लिम हुन्छ न कुनै अन्य जातको हुन्छ, धर्मको हुन्छ, त्यो केवल अपराधी हो। र अपराधीलाई पाउने सजाय नेपालको कानुनसम्म उसले पाउनुपर्छ, छिटोभन्दा छिटो।
त्यो यो घटना हुनुभन्दा अगाडि त गृहमन्त्रीजी टोल टोलमा पुगेको देखियो, विराटनगरमै पनि पुगेको देखियो नि त।
हजुर हजुर
कतिपय सन्दर्भमा त सुरक्षा अधिकारीलाई पनि थाहा थिएन कि उहाँ त्यहाँ कहाँ हुनुहुन्छ भनेर।
हो।
घटना भइसकेपछि उहाँ मौन हुन्छ, बडा मौन।
अब यो यस्तो छ, अब मैले हिजो पनि न्युजमा हेरेँ, अब प्राइम मिनिस्टरले नि हाम्रो आइसा सरसँग ब्रिफिङ पनि लिनुभयो अरे होइन, त्यो एउटा राम्रो पक्ष पनि हो। तर म के भन्छु भने त्यो ब्रिफिङ लिएर अहिलेसम्म त धेरै कुराहरू त ब्रिफबाट पनि आइसक्यो होला, तर कारवाहीमा ढिलो हुनु भनेको यो ठिक होइन। यसले के हुन्छ भने शङ्का मात्रै होइन कि त्यहाँ मान्छेहरूमा के हुन्छ भने एक प्रकारको फिलिङ के हुन्छ भने पहिला सरकार पनि त्यस्तै, अहिलेको सरकार पनि त्यस्तै होइन, कारवाही गर्न नसक्ने भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ।
होइन यो होइन होइन होइन, बालेनजीको सरकार चाहिँ मैले हेरेको 3 जना त उहाँले मन्त्री नै हटाइसक्नुभयो, क्विक एक्सन लिएको हो नि त होइन।
हो हो
अरू अरू पनि त्यस्तै छन् होइन, अरू अरू पनि थुप्रै घटना।
हजुर हजुर।
एकजना सचिवजीले मेसेज गर्नुभयो अरे भने भएर 9 घन्टा त थुनेर राख्नुभयो उहाँले। यत्रो घटनामा चाहिँ सरकार किन मौन छ?
यो बुझ्न सक्ने अवस्था चाहिँ साँच्चै नै अलिकति चाहिँ यो सोच्न बाध्य पनि कुरा हो होइन।
मतलब तपाईँले साँच्चैकै बुझ्नु भएको छैन यो कुरा।
साँच्चै बुझ्नुभन्दा मैले भनिहालेँ नि, त्यो केही तत्त्व अब यो देशलाई बिथोल्न खोज्ने अथवा चाहिँ देशलाई बर्बाद गर्नेतिर गइरहेको जुन सिम्टम देखिन्छ नि, यसलाई कन्ट्रोल किन गर्न सकिन भन्ने कुरामा चिन्ता हो।
मतलब हामी एउटा बर्बादीको दिशातर्फ गइरहेका छौँ, मुलुक नेपाल नै।
यदि यस्तै अवस्था रह्यो भने त त्यो अवश्य पनि चाहिँ त्यो दिशा त त्यही देखिन्छ।
अस्ति फागुनको चुनाव यत्रो दुई तिहाईको मतको अर्थ के हो त त्यसो भएदेखि?
जनताले त्यही प्रश्न गरिरहेछ नि त, जनताले म्यान्डेट के को लागि दिएको त?
तपाईँको नजरमा बालेनजी सफल कि असफल यो 100 दिनको काम हेर्दा?
होइन, 100 दिनको काम बालेनजी यस्तो छ, बालेनजी व्यक्तिगत रूपमा उहाँ चाहिँ एकदम भनौँ न पर्फेक्ट अथवा चाहिँ तपाईँको क्षमतावान, त्यसमा दुई मत छैन। तर उहाँको टिम जुन प्रकारले काम गर्नु पर्थ्यो त्यो चाहिँ देखिएन कि, अलिकति चाहिँ काहीँ न काहीँ मेच्योर पनि देखिएन।
अहिलेको यही घटनामा पनि चाहिँ नि बालेनजीकै टिमको एकजना सदस्य असीम शाहजी, उहाँले राजीनामा दिनु पर्यो भनेर मान्छेले मागिरहेको देखिरहेको छ।
किन उहाँले किन राजीनामा दिने? उहाँको के गल्ती छ राजीनामा? किन मुस्लिम भएको कारणले उहाँले राजीनामा दिनुपर्ने? अचम्म कुरा छ। केही त कारण हुनु पऱ्यो नि, उहाँले घटना घटाएको हुनु पऱ्यो कि त। अनि उहाँले चाहिँ राजीनामा के को लागि दिने? कसैले त्यो मतलब यस्ता कुरा गर्छ भने त्यो सान्दर्भिक कुरा पनि होइन नि। असीम शाहजीको के यसमा भूमिका छ?
असीमजीले चाहिँ प्रोभोक गर्नुभयो भन्ने मान्छेले बुझेका रहेछन्,
होइन, के को लागि प्रयोग गर्नुभयो? एउटा केही त हुन्छ नि त आधार। उहाँले चाहिँ त्यो के अरे टाकी टाकी चाहिँ के अरे हिन्दूलाई गोली हानु भनेर भन्नुभएछ प्रशासनलाई, कि त्यो भन्नु पर्यो? यहाँ त अफवाह यतिसम्म पनि उठायो कि प्रहरीको गोली होइन चाहिँ अरू कसैको गोली अरे, ल भन्नु।
अर्कै कसैको।
यस्तो पनि अब त्यो बत्ती त किन गयो त्यो त अब त्यो त्यहाँको सिस्टमले थाहा पाउने कुरा हो, तपाईँ हामीले त्यहाँ बसेर थाहा पाउँदैन नि त।
र त्यही बेलामा बत्ती 1 घन्टा किन गयो भन्ने कुरा पनि छ। प्रधानमन्त्रीजीको टिमको मानिसहरू चाहिँ नि प्रभावकारी देखिएनन्,
अलिकति चाहिँ मेच्योर पनि देखिएन, मैले अघि पनि भने नि टिम होइन, प्रधानमन्त्री मेच्योर हुनुहुन्छ, उहाँले अब यत्रो चाहिँ अब उहाँकै कारणले यत्रो अब लगभग 2/3 आएको पनि हो, त्यो मेच्योर हुनुहुन्न भन्नु मिलेन।
प्रधानमन्त्री स्वयं पनि त मेच्योर देखिनु भएन।
उहाँको एउटा चाहिँ भिजन पनि छ, प्लानिङ पनि छ होइन, पपुलर पनि हुनुहुन्छ।
त्यो त पपुलर भएन
तर उहाँको टिम जुन प्रकारको एउटा मेच्योर पनि हुनुपर्थ्यो त्यो मेच्योर पनि हाम्रा विभिन्न मान्य मन्त्रीजीहरू पनि देखिएन काहीँ।
होइन त। मलाई अनौठो लागेको चाहिँ यत्रो घटना भएपछि चाहिँ रविजीले सर्वदलीय बैठक डाक्नुभयो, राष्ट्रपतिजीसँग भेट्नुभयो, अन्य दलका नेताहरूसँग संवाद गर्नुभयो।
हजुर
एउटा भनौँ न एउटा ठुलो पार्टीको सभापतिको हैसियतले लिएको इनिसिएसनलाई त राम्रो भन्नु पऱ्यो नि त।
हो हो, त्यो राम्रो हो, त्यसलाई राम्रो भन्नुपर्छ,
तर त्यही ढङ्गको इनिसिएसन त प्रधानमन्त्रीजीले लिनुपर्ने हो नि त।
उहाँले पनि लिनु पर्थ्यो।
वास्तवमा त्यो उहाँले लिनु पर्थ्यो र सर्वदलीय बैठकमा उहाँ पनि एउटा पार्टीको अब जुन पार्टीबाट उहाँ संसद दलको नेता हुनुभयो र प्रधानमन्त्री हुनुभयो, त्यो पार्टीको अहिले वरिष्ठ नेता पनि हुनुहुन्छ। त्यो हिसाबले त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री चाहिँ जानु चाहिँ उचित हुन्थ्यो, किनभने अझ पनि त्यसले चाहिँ राम्रो एउटा मेसेज जान्थ्यो।
त्यही त,
त्यो सबैको भनाइ त्यही नै छ।
एउटा तपाईँ हामीले पढ्यौँ नि होइन, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भनेर।
हजुर,
बालेनजी कतै बाँसुरी बजाइराख्नु भएको त छैन?
अब बालेनजी अब देशको प्रधानमन्त्री हुनुहुन्छ होइन, कार्यकारी प्रधानमन्त्री होइन, अवश्य पनि उहाँमा यति चाहिँ ज्ञान र यति चाहिँ उहाँमा सोच पक्कै पनि होला कि देशलाई बिग्रिन नदिने, देशको समृद्धि हुनुपर्छ भनेर चाहना उहाँलाई पक्कै पनि होला। तर उहाँको मलाई लाग्छ काहीँ न काहीँ चाहिँ सायद उहाँलाई पाउने फिडब्याक सही नपाएको हो कि, इन्फर्मेसन सही नभएको हो कि होइन, उहाँले जुन प्रकारको भेटघाट कसैसँग नभेट्ने र एकदम साइलेन्स बस्ने, यसले पनि काहीँ न काहीँ चाहिँ उहाँलाई चाहिँ असर परेको जस्तो पनि लाग्छ मलाई। किनभने कहिलेकाहीँ के हुन्छ भने तपाईँ र मेरो भेट हुँदैन, तपाईँलाई इन्फर्मेसन मैले दिनु पऱ्यो भने सायद त्यो गलत इन्फर्मेसन पनि तपाईँलाई जान सक्छ नि त, किनभने तपाईँलाई त डाइरेक्ट मसँग टच छैन, थर्ड पर्सनले चाहिँ त्यहाँ गलत इन्फर्मेसन पनि दिन सक्छ।
थर्ड पर्सन थ्रु जाने।
अहिलेको अवस्थामा मैले चाहिँ जहाँसम्म लाग्छ यो उहाँको चाहिँ अलिकति चाहिँ कमजोरी पनि देख्छु म, किनभने एज अ प्राइम मिनिस्टर भइसकेपछि विभिन्न निकायका मेन मेनसँग चाहिँ भेट्नु पर्थ्यो, राजनीतिक दलका नेताहरूसँग भेट्नुपर्छ, संवाद गर्नुपर्छ उहाँले, यसबाट चाहिँ टारिनु चाहिँ ठिक होइन। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने यसले चाहिँ गलत फाइदा उठाउने मान्छेहरूले सक्रिय रूप लिन सक्छ र उहाँलाई फेलियर बनाउनलाई पनि अहम भूमिका निर्वाह गर्न सक्छ।
प्रधानमन्त्रीजी फेलियरकै बाटोतर्फ जाँदै हुनुहुन्छ?
फेरि अहिले त भन्नु मिल्दैन, तर यो अलिकति काहीँ न काहीँ उहाँको सायद त्यो छुट्टै सोच होला, म कसैलाई भेट्दैन होइन, तर यसले चाहिँ उहाँलाई असर परिरहेको जस्तो चाहिँ मैले फिल गरेको छु। त्यो कुरा चाहिँ मेरो व्यक्तिगत फिलिङ,
उहाँको फिलिङ के हो उहाँले जान्ने कुरा, तर बाहिरबाट
उहाँले जान्ने कुरा हो, बाहिरबाट हेर्दा चाहिँ त्यो, किनभने यत्रो दिनमा मलाई लाग्छ धेरै पछि नै होला अब आइजिपीहरूसँग आफूले ब्रिफ लिनुभयो होइन, भनेपछि राख्नुभयो।
उहाँलाई घाटा भइरहेको छ। हो, बल्ल अहिले सुरक्षा परिषदको बैठक राख्नुभयो।
त्यस कारणले कतिपय कुराहरू उहाँले चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूलाई समय समयमा बोलाएर चाहिँ एउटा, किन देश चलाउने हो नि त, पार्टीको कुरा छुट्टै छ, तर उहाँ त एउटा देश चलाउने भएपछि हो
एउटा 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 वैरभाव जस्तो नि यी पुराना पार्टीहरू, ठुला पार्टीहरू, यिनीहरू चाहिँ नि यिनीहरूले देश खतम पारे, यिनीहरूसँग किन सल्लाह लिने, मेरो अर्कै सोच छ भन्ने त्यो।
त्यो गलत हो। अनुभव भन्ने कुरा जोसँग पनि लिन सकिन्छ, अनुभव हो नि त, किनभने जति मान्छे म्याच्योर हुन्छ उसँग काहीँ न काहीँ चाहिँ अनुभव धेरै नै हुन्छ, यसमा दुई मत छैन होइन। अहिले तपाईँको कसैसँग अनुभव लिएर कोही सानो हुँदैन, सानो मान्छेसँग पनि अनुभव लिन सकिन्छ, सल्लाह लिन सकिन्छ होइन। तर यो होइन कि मै नै हो, मभन्दा अरू कोही चाहिँदैन भने त्यो एक्लोपनमा गयो भने त एक्लो काँडा भइन्छ, फुल जति सबै चाहिँ तपाईँको झर्छ काँडा मात्रै भइन्छ भनेपछि त त्यसको कुनै अर्थ रहेन नि त। काँडा भयो भने, काँडा भयो भने त के हुन्छ भने कोही नजिक पनि आउँदैन, फुल भयो भने सबै नजिक आउने हो नि त।
त्यही त
त्यस कारणले गर्दा यस्ता विषयहरू चाहिँ उहाँले चाहिँ अलिकति गम्भीरता रूपमा लिनुपर्छ होइन। यदि लिएन भने भोलिको दिनमा मैले भने नि साँच्चै नै तपाईँले भने जस्तो फेलियरको बाटोमा जान सकिन्छ।
समीर, तपाईँलाई यो देश चाहिँ द्वन्द्वतर्फ जाँदै गरेको देख्दै हुनुहुन्छ कि देश चाहिँ अनि बिस्तारै यस्तै हो तर यहाँबाट अलिकति राम्रै बाटोमा जान्छ भन्ने लागिरहेको छ?
सबभन्दा पहिला देश यो द्वन्द्वबाट चाहिँ निकाल्नुपर्छ र सबभन्दा मेजर मैले भने नि कुनै पनि देशमा धार्मिक रूप कहिले पनि दिनु हुँदैन। समयमा जो व्यक्तिले गल्ती गर्यो उसलाई तुरन्त कारवाही गर्यो भने त्यो धार्मिक रूप आउँदैन र सरकारको संयन्त्रले क्विक चाहिँ एक्सनमा जानु पर्यो र इन्फर्मेसन, पर्फेक्ट इन्फर्मेसन लिनु पर्यो। र कुनै इन्फर्मेसन आयो भन्दैमा हाम्रो चाहिँ जुन हेलचेक्राइको जुन बानी छ यसलाई चाहिँ सुधारमा ल्याउनु पर्यो। यसले गर्दाखेरि सबभन्दा बढी चाहिँ समस्या र तपाईँको चाहिँ घातक स्थिति सिर्जना हुनसक्छ। जसरी तपाईँको अहिले गएकै भदौ 23-24 गते घटना सरकारले सिरियस लिएन नि त, नलिएरै हो नि त।
हो, त्यही त, सुरुमै लिएर बैठक सैठक गर्ने, एक्सन लिने गरेको
किनभने सुरुमै लिएको भए 23 गते नै त्यो घटनालाई कन्ट्रोल गर्न सक्ने अवस्था थियो।
थियो,
24 गते यत्रो चाहिँ 24 गते चाहिँ विनाशकालीन अवस्था त रहँदैन थियो, देश जल्ने अवस्था रहँदैन थियो।
देशै जल्ने स्थिति त रहँदैन।
त्यो काहीँ न काहीँ के हुन्छ भने तपाईँको इन्फर्मेसनलाई एक प्रकारको सिरियस नलिनु र ए के नै गर्छ भन्ने त्यो हुनु भएन क्या।
मतलब यो घटनालाई पनि सरकारले हल्का रूपमा लिएको।
हल्का रूपमा लियो, हल्का रूपमा नलिएको भए त यो अवस्था सिर्जना हुँदैन थियो। हामीले त धेरै आफ्नो स्तरबाट चाहिँ अगुवाहरूले, राजनीतिक दलका भनौँ न अब नेताहरूले, मैले अब सकेसम्म इन्फर्मेसन के अरे हाम्रो चाहिँ मेसेज दिएर संयमता अपनाउनेदेखि लिएर एउटा हुन्छ नि त, मैले आफ्नो लेभलबाट जति गर्नु सकेँ, तपाईँले आफ्नो लेभलबाट जति गर्नु सक्नुभयो, यसरी गरेर जे होस् कन्ट्रोल गर्ने चाहिँ हामी चाहिँ म्याक्सिमम् चाहिँ प्रयासमा छौँ।
अब अहिले पनि त तपाईँको आम रूपमा मानिसहरू स्वयं संयमित हुनुपर्ने बेला हो नि त यो, होइन? हरेक व्यक्ति व्यक्ति संयमित हुने बेला हो नि त, होइन?
हुनुपर्ने बेला हो हो हो।
सबले आगो लिएर हिँड्ने हो भने त फेरि के बाँकी रहन्छ र?
अनि के बाँकी रहन्छ त्यही भने होइन।
खरानी मात्रै हुन्छ नि।
एउटा सोच्नु के भने मैले तपाईँको घर जलायो भने मेरो पनि त घर त्यहीँ छेउमा छ नि त, मेरो पनि चाहिँ घर जल्दैन भनेर भन्नु सकिँदैन नि त। त्यस कारणले त्यो भावना, बदलाको भावना भन्दा पनि हामी नेपाली हौँ र नेपालको हितमा र नेपालीको चाहिँ हितमा काम गर्नुपर्छ भने त्यो सोच ल्याउनु पऱ्यो कि।
6 वर्ष त आयोगको अध्यक्ष भएर चलाउनु भयो, अनुभव के रह्यो?
हजुर, अब अनुभव भन्दाखेरि जुन उद्देश्यले 2072 सालको संविधानमा सौभाग्यवश मैले नेतृत्व गरेको आन्दोलनले आयोग चाहिँ प्राप्ति भएको, त्यतिखेर सिङ्गो समुदाय नै आफ्नो हक अधिकारको लागि सडकमा उत्रेको थियो। त्यसमा मुस्लिम समुदाय पनि पछाडि परेन, अगाडि अग्र रूपमा रहेर संविधानमा चाहिँ समुदायको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने माग गर्दै हामीले चाहिँ जुलुस नारादेखि लिएर धरनादेखि लिएर नेताहरूलाई कन्भिन्स गराउनुदेखि लिएर सबै काम गर्यो र अन्तत संविधानमा चाहिँ दुईवटा हामीले चाहिँ तिन चारवटा मेजर बुँदा माग गरेको थियौँ, जसमा मुस्लिम आयोग र मुस्लिमको छुट्टै क्लस्टर र विशेष अधिकार, र विशेष अधिकार हामीले प्राप्त गर्न सकेनौँ, तर मुस्लिमको छुट्टै क्लस्टर हामीले पायौँ र संवैधानिक मुस्लिम आयोग पनि पायौँ। तर जुन चाहिँ आयोग हामीले माग गरेका थियौँ त्यो चाहिँ हुन सकेन।
आयोग त छ त, अध्यक्ष पनि तपाईँ हुनुभयो।
अधिकारसहित आयोग छ, तर त्यो आयोग अध्यक्ष पनि म भएँ। म अध्यक्ष भएदेखि त्यहाँ चाहिँ मैले कार्यक्षेत्र अधिकार जुन मैले हेरेँ र त्यहाँ आयोगको कति अधिकार छ, अध्यक्ष कति अधिकार छ, सदस्य कति अधिकार छ, त्यो सबै हेरिसकेपछि मैले सुरुवातदेखि नै मैले मिडियामा बोल्दै आइरहेको छु कि जुन आयोगको परिकल्पना हामीले गरेको थियौँ, समुदायले जुन आयोगको अपेक्षा गरेको थियो त्यो चाहिँ हुन सकेन। कारण के भने जस्ट हामीले चाहिँ अहिले अधिकार के छ भने सिफारिस गर्नु, होइन, वार्षिक प्रतिवेदन बुझाउनु, सिफारिस गर्नु र ठोस रूपमा काम गर्ने अधिकार चाहिँ केही पनि छैन। त्यस कारणले हाम्रो माग के थियो भने आयोगको उद्देश्य भनेको जुन आयोग बन्यो, जस्तो महिला आयोग किन बन्यो भने महिलाको समस्याहरू छन्, महिलाको उत्थान र विकासको लागि। दलित आयोग किन बन्यो, दलितको समस्या उत्थान र विकास होस् भनेर, मधेसी आयोग वा थारू आयोग वा मुस्लिम आयोग, यी सबै आयोगको पछाडिको उद्देश्य के हुनुपर्थ्यो भने यो आयोगले गर्दाखेरि समुदायको उत्थान र विकासमा सहजीकरण गरिदियो भने सरकारलाई नै एउटा एक प्रकारको सहज परिस्थिति हुन्थ्यो र एउटा चाहिँ एउटा के हुन्थ्यो भने तपाईँको सजिलो र काम गर्न धेरै सहज परिस्थिति हुन सक्थ्यो सरकारलाई।
भनेपछि अहिलेको परिस्थितिमा चाहिँ त्यो आयोग भनेको चाहिँ के जागिर खुवाउने अखडा मात्रै भयो त्यो?
तर अहिलेको परिस्थितिमा आयोग भनेको त्यहाँ भएका पदाधिकारी र कर्मचारीलाई सुविधाभन्दा अरू केही पनि छैन। त्यो आयोगमा रहेर समुदायको उत्थान र विकास, समुदायको सशक्तिकरण गर्न चाहिँ धेरै नै असहज परिस्थिति छ। मैले जुन प्रकारको
त्यहाँ भएका आयोगका पदाधिकारी कर्मचारीलाई सुविधा बापत कति खर्च हुँदो रहेछ?
अब लगभग तपाईँको वर्षको 5 करोड एउटा आयोगको लगभग चाहिँ कर्मचारीको तलब भत्ता, पदाधिकारीको तलब भत्ता, अफिसको मसलन खर्च, घर भाडादेखि लिएर यी सबै गरेर चाहिँ लगभग तपाईँको 5 करोड रुपियाँ खर्च हुन्छ। र मैले यो अहिलेदेखि होइन, आयोगको म अध्यक्ष भइसकेपछि पनि विभिन्न समितिहरूमा पनि आयोगको हिसाबले बोलाउँदाखेरि मैले त्यहाँ पनि बोल्दै आइरहेको थिएँ कि आयोगको उद्देश्य भनेको समुदायको उत्थान र विकासको लागि हो। यसलाई बलियो बनाउनुपर्छ, यसलाई मजबुत बनाउनुपर्छ, यसलाई अधिकार सहितको हुनुपर्छ, न कि तपाईँको खालि चाहिँ पदाधिकारीलाई चाहिँ एउटा चिल्लो गाडीमा र अगाडि चाहिँ मान्य ट्याग राखेर मात्रै हुँदैन भन्ने कुरा मैले सुरुवातदेखि नै भन्दै आइरहेको छु। किन म एउटा काम गर्ने व्यक्ति हो, समुदायको उत्थान र विकासको लागि मैले विगत लामो समयदेखि आवाज उठाउँदै आइरहेको।
त्यो तपाईँलाई चित्त नबुझाएर रहेछ त त्यो 6 वर्षभन्दा अगाडि नै ल भइगयो यो मलाई चाहिएन यो आयोग सायोग भनेर राजीनामा दिइदिए भए मिनिङ हुन्थ्यो नि त्यसको एउटा।
हजुर, होइन, फेरि यस्तो छ नि, होइन, अब राजीनामा दिएर के हो नि त, होइन, मिनिङ हुँदैन। राजीनामा दिएर के हुन्छ भने फेलियर भइन्छ। मैले आयोगमा रहेर आफ्नो आफ्नो क्षमताले, होइन, सक्सेस यस्तो हो, सक्सेस र अनसक्सेस भन्दा पनि मैले भने आफ्नो तपाईँले चाहिँ मेरो वार्षिक प्रतिवेदन हेर्न सक्नुहुन्छ, होइन, हरेक वर्षको र अन्य आयोगको तुलनामा मुस्लिम आयोगको 6 वर्षमा भएको काम कर्तव्य के अरे कामहरूको पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ।
तपाईँ त्यो 6 वर्ष कार्यकाल पुरा गरेर सक्सेस त हुनु भएन नि। मैले हेरेँ
र मैले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो एउटा चाहिँ भिजनले भ्याएसम्म, किनभने मैले चाहिँ विगत लामो समयदेखि हरेक भूगोलको मलाई ज्ञान छ, त्यस कारणले
भनेको 6 वर्षसम्म तपाईँ आयोगको अध्यक्ष भएर काम गर्दाखेरि मुस्लिम समुदायको कुनै हक हित उत्थान केही गर्न सकिँदो रहेनछ।
मैले होइन, आफ्नो स्तरबाट धेरै गरेँ मैले, जुन चाहिँ तपाईँको स्रोत र साधनको के बावजुद पनि मैले आफ्नो क्षमताले, मैले भने नि आफ्नो क्षमताले जस्तो कानुन बनाउनुदेखि लिएर समुदायको उत्थान र विकासको लागि चाहिँ अब भोलिको दिनमा चाहिँ जस्तो अब विभिन्न सेक्टरमा होइन समुदायलाई कसरी चाहिँ मूलधारमा ल्याउन सकिन्छ, शिक्षालाई कसरी चाहिँ तपाईँको बढीभन्दा बढी चाहिँ हाम्रो समुदायलाई शिक्षित बनाउन सकिन्छ, यी सबै विषयहरूमा मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ म्याक्सिमम् मैले चाहिँ गर्नु सक्नुपर्ने काम चाहिँ मैले र मेरो टिमले काम गरेकै हो।
मतलब आयोगको भनेको आयोगको आयोग होइन भनेको तपाईँको होइन, त्यो व्यक्तिगत तौरबाट भएको तपाईँको काम कि आयोगको तर्फबाट भयो?
तर होइन, व्यक्तिगत एउटा चाहिँ मेरो पर्सनल रिलेसनले पनि र एउटा भिजनले पनि र आयोगको अधिकार नभए तापनि कतिपय कुराहरू जस्तो हुन्छ नि, मैले भने नि तपाईँलाई आयोगको अधिकार केवल के छ भने वार्षिक प्रतिवेदन बुझाउनु अहिलेको अवस्थामा र सिफारिस गर्नु, तर सिफारिसमा पनि कार्यान्वयन नहुनु। र जुन हामी वार्षिक प्रतिवेदन बुझाउँछौँ, मैले पटक पटक मिडियामा पनि सायद तपाईँसँग पनि पहिला इन्टरभ्यूमा बोलेको छु मैले कि कमसेकम त्यो वार्षिक प्रतिवेदन हामीले बुझाएपछि सामान्य राष्ट्रपतिज्यूलाई बुझाउने हो, सामान्य राष्ट्रपतिज्यूले सामान्य प्रधानमन्त्री मार्फत चाहिँ सदनमा पठाउने हो, तर सदनमा पनि जान्छ, तर दुर्भाग्यवश कहिले पनि त्यसलाई चाहिँ छलफलको विषयमा नआउनु, यो दुर्भाग्यवश मैले बारम्बार भन्ने गरेँ।
यसको अर्थ त यो आयोग नभए पनि भयो।
होइन, आयोग यस्तो छ, आयोग हुनुपर्छ, नभयो भन्दा पनि आयोग हुनुपर्छ र आयोगको उद्देश्य भनेको ती समुदाय जुन समुदाय पछाडि परिएको छ, पछाडि पारिएको छ, मूलधारमा छैन, सुविधाबाट वञ्चित छन्, होइन, अधिकारबाट वञ्चित छन्, ती समुदायको लागि हो नि त आयोग बनेको त। यदि अहिले आज खस आर्य आयोग किन छैन त? किनभने ती खस आर्यको केही ठाउँमा केही भूगोलमा अवस्था नाजुक होला, तर समग्र रूपमा हेर्नुहुन्छ भने खस आर्यको अवस्था त नाजुक छैन, होइन। महिला आयोग किन भयो त? किन पुरुष आयोग भएन त? किनभने पुरुषको चाहिँ अवस्था नाजुक छैन, महिलाको अवस्था नाजुक छ। त्यस कारणले ती आयोगहरूको मेन उद्देश्य भनेकै त्यो समुदायको उत्थान र विकास होस्, त्यो समुदायको सशक्तिकरण होस्। त्यस कारणले ती आयोगहरूको चाहिँ बन्नुको एउटा चाहिँ संविधानले दिएको चाहिँ मेन चाहिँ उद्देश्य त्यो हो। तर त्यो उद्देश्य अनुरूप सरकारले चाहिँ यसलाई चाहिँ मतलब कटौती गर्दै गयो कि जुन बेला मेरो नियुक्ति भयो, नियुक्ति हुनुभन्दा अगाडि अलिकति सर्टेन केही अधिकार थियो, तर मेरो सिफारिस भएपछि त्यो सिफारिस र नियुक्तिको बिचमा अधिकार फेरि काटियो सरकारको तर्फबाट, बुझ्नु भएन? त्यस कारणले होइन, सरकारले यस्तो गर्यो, सरकारले आयोग हटाउने पक्षमा भित्री रूपमा रहे तापनि बाहिर रूपमा चाहिँ नदेख्ने कारण के हो भने एउटा चाहिँ आन्दोलनबाट यो प्राप्ति भएको आयोगहरू हुन्।
मतलब सरकार त आयोग हटाउने पक्षमा त त्यसपछि
त्यस कारणले चाहिँ सजिलोसँग हटाउनुभन्दा पनि बरु अधिकारविहीन बनाएर राखिदिउँ भन्ने चाहिँ त्यो सरकारको एउटा सोच रह्यो सुरुदेखि, प्यारालाइज बनाइदिने।
प्यारालाइज बनाउने। समीमजी, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले समीम मिया अन्सारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।